शुक्र ग्रहको सौरमण्डलमा अस्तित्व कस्तो रहेको छ र यसले विशेष गरेर हामीहरूलाई मानव जीवनमा कस्तो कस्तो कुराका प्रभावहरू पार्दछन् त? यिनै शुक्रलाई दैत्यहरूको गुरु मानिएको छ, जसलाई हामी शुक्रको रूपमा बुझ्दछौँ। अङ्ग्रेजीमा यसलाई भेनस भनिन्छ। सौरमण्डलमा सूर्य र चन्द्रमापछि रातको समयमा सबैभन्दा बढी चम्किने ग्रह नै शुक्र ग्रह हो। शुक्र र सूर्य ग्रहको दुईटा ग्रहको बीचको औसत दूरी 10 करोड 75 लाख किलोमिटर टाढाका रहेका छन् र सूर्य र पृथ्वीको मध्य भागमा रहने यस ग्रहले 225 दिनमा सौरमण्डलको आफ्नो कक्षलाई एकपटक पुरा गर्दछ र यो शुक्र ग्रहको कुनै पनि आफ्ना उपग्रहहरू छैनन् र शुक्र ग्रह सौरमण्डलमा प्रति सेकेन्ड 35 किलोमिटर लगभगको दूरीमा आफ्नो गति लिने गर्दछ। आध्यात्मिक दृष्टिमा शुक्रबाट 21 पटक क्षत्रियहरूको संहार गरेका परशुरामजीको अवतार भएको पनि मानिन्छ। पुराणका प्रसङ्ग अनुसार शुक्र दैत्यहरूका गुरु हुन्। शुक्राचार्य यिनलाई पनि भनिन्छ र वामन भगवानलाई जब बलिराजाले 3 पाउ जमिन दिन्छु भनेर प्रतिज्ञा गरेका थिए, त्यति बेला नै अगाडि नै शुक्राचार्यले चिनिसकेका थिए कि यी भगवान विष्णु नै हुन्, तिमीलाई छल गर्न आएको हो। त्यस कारणले सर्वस्वं विष्णवे दत्त्वा, सबै भगवान विष्णुलाई दिएर तिमी केमा बस्छौ, मूढ वर्तिष्यसे कथम, कसरी बस्छौ तिमी? त्यस कारणले यो दान नदेऊ, तिमीले आफू हार्नुपर्छ। यदि जुन दान गरेर आफ्नो अकल्याण नै हुन्छ, आफू त्यसबाट भिखमङ्गा हुनुपर्छ भनेदेखि त्यो नगर भनेर उपदेश दिनुभएको थियो। तर बलि राजाले म मेरो आफ्नो प्रतिज्ञालाई, बोलीलाई म झुटो हुन दिन्न भनेर बलि राजाले सङ्कल्प गरेर शुक्रलाई आफ्नो गुरुले भन्दा भन्दै पनि बलिले वामन भगवानलाई 3 पाउ जमिन नापेर दिनुभयो र वामन भगवानले 2 पाउ जमिन, 2 पाउलाले सम्पूर्ण जमिन र स्वर्ग आदि लगायतका स्थानहरू नापिदिनु, तेस्रो पाउ कहाँ राखौँ भन्दा बलिले आफ्नो शिरमा राख्न दिएका थिए। त अन्तिममा गएर शुक्राचार्यले भगवानको प्रार्थना गर्नुभएको छ र भगवानलाई भन्नुभयो कि हे भगवान, मैले गल्ती गरेँ, हजुरको नाम नै परम मङ्गलदायक छ भनेर भगवानको प्रार्थना गर्नुभएको र यज्ञ पूर्ण गर्नको लागि भगवानले आदेश दिएपछि यज्ञ पूर्ण गर्नुभएको छ। त भौतिक सुख सुविधा आफ्नो बृहस्पति बलवान भएका व्यक्तिहरू आफ्नो विरासतलाई कहिले पनि बिर्सिँदैनन्। शुक्र बलवान भएका व्यक्तिहरू भौतिकतामा लिप्त हुन्छन् अथवा आफ्ना विरासतभन्दा पनि तत्कालीन परिस्थितिबाट रङ्गिन्छन्। जमिन नदियो भन्दा शुक्राचार्यले त्यो करुवाको टुटीभित्र गएर पानी बन्द गरिदिनु भएको प्रसङ्ग आउँछ र वामन भगवानले कुशको प्रयोगद्वारा घोचिदिनु भएको छ र शुक्राचार्यको आँखा फुटेको मानिन्छ। त्यसैले शुक्राचार्यलाई एकाक्षी पनि मानिन्छ। यदि कुनै पनि व्यक्तिको जन्मकुण्डलीमा शुक्र बलवान छ भने भौतिक सुख सुविधा त राम्रो हुन्छ। विशेष गरेर शुक्रबाट ज्योतिषशास्त्रमा प्रेमका सम्बन्धहरू हेरिन्छन्। प्रेम त्यसैले एकोहोरो हुन्छ, दोहोरो दृष्टि हुन सक्दैन। शुक्रको एउटा मात्र आँखा छ, त्यसैले दुईतिर नसोचिकन तत्कालीन परिस्थितिमा नै रङ्गिहाल्ने अवस्था हुन्छन् शुक्रको। हामीले जति पनि संसारका सुख सुविधा हामीले मानेका छौँ, हाम्रो जीवनको जुन परम लक्ष्य हामीले मानेका छौँ, सामान्यतया यो शुक्रले दिने हो। हामीले राम्रा जीवनयापन गर्नका लागि राम्रो लाउने, मिठो खाने, ठाउँ ठाउँमा घुमफिर गर्ने, अलि धेरै धन सम्पत्ति कमाउने, हामीले जीवनको सुखलाई यही नै मानेका छौँ धेरै अधिकांशले। त्यस कारणले यो कुरा दिने शुक्रले हो। बृहस्पतिले त्यस्तो दिँदैन। बृहस्पतिले जे छ त्यसमा सन्तुष्टि, आध्यात्मिक सुख खोज्दछ। त्यसले यो लोकमा होइन परलोक चाहिँ मेरो राम्रो हुनु पर्यो भन्ने कुराका त्यस्ता र आफ्ना पुर्खाहरूको विरासतलाई बिर्सिनुहुन्न भन्ने कुरा बृहस्पतिले दिन्छ। तर शुक्रमा त्यसको विपरीत। शुक्राचार्यले सञ्जीवनी विद्या पत्ता लगाए। मरेर हुँदैन, बाँच्नै पर्छ, बाँचे संसार भोगिन्छ। त्यस कारणले सञ्जीवनी विद्याका ज्ञाता पनि मानिन्छन्। त्यसैले संसारका सुख सुविधा जति पनि भोग विलासका सामग्रीहरू यी छन्, सबै शुक्रबाट नै प्राप्त हुने गर्दछ। शुक्र जन्मकुण्डलीमा बलवान भएका व्यक्तिहरू अलिकति लगाई खुवाईमा पनि अलिक बढी शौखिन हुने गर्दछन्। ड्रेसहरूमा पनि असाध्यै राम्रा राम्रा छानेर लगाउने यस्तो किसिमको चाहिँ व्यक्तित्व बनाउँछ। रूपमा पनि यस्ता व्यक्तिहरू सुन्दर नै हुने गर्दछन् भनिएको छ। भौतिक विलासिताको कारक ग्रह नै शुक्र हो। त्यस कारणले गर्दा शुक्राचार्य बहुत विद्वान पनि मानिन्छन्, दैत्यहरूका आचार्य नै हुन्। कयौँ युद्धमा मरेका व्यक्तिहरूलाई पुनः जीवन दिएका छन्। बलिराजा पनि युद्धमा मारिएका थिए, शुक्राचार्यले पुनः आफ्नो सञ्जीवनी विद्याद्वारा बचाउनु भएको थियो। त्यस कारणले शुक्रले भौतिकतालाई खोज्ने गर्दछ। शुक्र बलियो भएका जन्मकुण्डलीमा जसको शुक्र बलियो छ त्यस्ता व्यक्तिहरू असाध्यै प्रेमिल स्वभावका हुन्छन्। हरेक परिस्थितिमा एडजस्ट भइहाल्न सक्ने, हरेक ठाउँमा खुसी हुन सक्ने हुन्छन्।
यस्ता व्यक्तिहरू जीवनका सुख सयलहरू बढी भेट्दछन्। विशेष गरेर शुक्र बलवान भएका व्यक्तिहरूलाई सौन्दर्यतासँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित, विलासितासँग सम्बन्धित, आर्ट, डिजाइन, मनोरञ्जन यस्ता क्षेत्रका कामकाजहरू बढी सफल हुने गर्दछ। प्रेम, सङ्गीत, विवाह यस्ता विलासिताका विषयहरूमा शुक्रको मुख्य प्रभाव रहन्छ, मुख्य यसको भूमिका रहन्छ। शुक्र ग्रह बलियो हुँदा मानिसलाई यसले छिट्टै अरूलाई प्रभावित पार्न सक्ने व्यक्तित्व दिन्छ। तर त्यही शुक्र ग्रह यदि जन्मकुण्डलीमा दूषित छ, पाप ग्रहहरूबाट पीडित छ भने त्यसले व्यक्तिलाई चरित्रहीन पनि बनाउन सक्छ र त्यस्तो अवस्थामा व्यक्ति आफ्नो चरित्रमा निकै सजग पनि हुन सक्नुपर्छ। कहिलेकाहीँ त्यस्तै व्यक्तिहरूलाई भौतिक सुख सुविधाले गर्दा पनि आफ्नो जीवनको करियरको क्षेत्रमा त्यसैले नै धेरै कुराका नराम्रा पक्षहरूलाई पनि बढावा दिइरहेको हुन्छन्। त्यस कारणले शुक्रको विशेष विचार गर्नुपर्छ भन्ने शास्त्रमा छ। त्यस कारणले शुक्र प्रेमसँग सम्बन्ध मानिन्छ। उसको एउटा आँखा नभएको हुनाले प्रेम जहिले पनि एकोहोरो हुन्छ। जब एकोहोरो हुन्छ त्यो प्रेमले थोरैमा मात्र व्यक्तिलाई सफल बनाउँछ, अधिकांश जस्तो त्यसले व्यक्तिलाई दुर्गति नै दिन्छ अथवा त्यो अन्तिममा दुःखद रूपमा नै परिणत हुन्छ। बृहस्पति ग्रहको चाहिँ स्वभाव कस्तो छ भने बृहस्पति ग्रहहरूमा देवताहरूको गुरु भएको हुनाले ऊ तत्कालीन सङ्घर्षलाई भोग्छ, भविष्यमा सुख प्राप्त गर्दछ। त्यस कारणले बृहस्पति एक्लै भए पनि, झुटो भए पनि ऊ अन्तिममा यतो धर्मस्ततो जय त्यही सिद्धान्तमा नै बस्ने गर्दछ र अन्तिममा सुखी नै हुने गर्दछ। तर शुक्र बलवान भएका व्यक्ति पछिको कुरालाई विचार गर्दैन, तत्कालीन अवस्थालाई चाहिँ उसले विचार गर्छ, तत्कालीन राम्रो हुनु पर्यो, पछिका देखा जाएगा। यस्तो किसिमको चाहिँ शुक्रको भूमिका हुने गर्दछ भनेर ज्योतिषशास्त्रमा बताइएको छ। त्यस कारणले हामीले वास्तविक खोज्नुपर्ने सुख चाहिँ बृहस्पतिको सुख हो कि अहिले हामीले जति पनि कष्टहरू सङ्घर्षहरू गरे पनि हाम्रो परलोक पनि सुध्रियोस् र आउने भविष्यको उत्तरार्ध पनि हाम्रो सफल सबल बनोस्। त्यस कारणले बृहस्पति बलवान भएका व्यक्तिहरू खानपानका कुराहरूमा निकै सात्विकतालाई अपनाउँछन्, खानपानमा पनि निकै सावधानी अपनाउँछन्, आफ्नो भविष्यलाई त्यसले कुनै रोगका कारणले हानि नगरोस् भनेर। तर शुक्र बलवान भएका व्यक्तिहरू त्यो पछिको लागि सोध्दैन, अहिले तत्काल जिब्रोको मिठोको लागि खान्छन्, पछिका लागि त्यसको परिणाम दुःखद हुन सक्छ। त्यसैले शुक्रको परिणाम तत्काललाई सुख, पछिको दुःख हुन सक्छ। बृहस्पतिको परिणाम चाहिँ तत्काललाई दुःख र परिणाममा सुख हुन्छ। त्यस कारणले हामीले वास्तवमा खोज्नुपर्ने सुख बृहस्पतिको, हामी शुक्रको सुख पछाडि लागेको हुनाले हामीले विभिन्न प्रकारका दुःख कष्टहरू, रोगहरूको सामना गर्नुपर्ने अवस्थाहरू हुन्छन्। तैपनि शुक्र यदि ग्रहहरूमा पीडित छैन भने र बृहस्पति पनि बलवान छ भने यो समय पनि सुख अथवा तत्कालीन समय पनि सुख र भविष्य पनि सुखद नै भन्ने गर्दछ भन्ने यस्ता ज्योतिषशास्त्रको मान्यता रहेको छ। ग्रहहरूमा पनि दुईटा ग्रहलाई परम शुभ मानिएका छन्, बृहस्पति र शुक्रलाई। शुक्र आधुनिक विचारधारालाई दिने र तत्कालीन परिस्थितिलाई ट्यागल गर्न सक्ने ग्रह मानिन्छ भने बृहस्पति चाहिँ तत्कालीनभन्दा पनि भविष्यमा त्यसको दूरगामी असर कस्तो पर्छ भनेर दिन सक्ने, परामर्श दिन सक्ने ग्रह भएको हुनाले दुईटै ग्रह चाहिँ अनुकूल छन् भने जीवनमा त्यो व्यक्ति सदैव सफल हुने गर्दछ। दुईटै कमजोर छन् भने उनले सदैव सङ्घर्ष नै भोग्नु पर्दछ भन्ने ज्योतिषशास्त्रमा शुक्र र बृहस्पति ग्रहको यसरी भूमिका बताइएको छ भन्ने यिनी विषयको चर्चा गर्दै यहाँहरूले शुक्रको बारेमा पक्कै पनि बुझिहाल्नुभयो।